हिजो हाम्रो कुन पोर्सनसम्म भएको थियो त भन्दाखेरि positive and negative real numbers भनेर हामीले हेरेका थियौँ। पोजिटिभ एन्ड नेगेटिभ रियल नम्बरहरू हामीले हेरेका थियौँ। अब आज चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ त, कहाँबाट स्टार्ट गर्छौँ हामी भन्दाखेरि रियल नम्बर एन्ड नम्बर लाइनबाट। Real numbers and number line भन्ने हेर्छौँ। अब यो real numbers and number line भन्ने कुरा छ। अब यहाँबाट हामीले रियल नम्बर भनेको त के हो यो कुरा त थाहा छ हैन। रियल नम्बर भनेको के हो, यसको काम के हो, यो सबै कुराहरू त हामीलाई थाहा छ। रियल नम्बरले के दिन्छ, कस्तो खालको भ्यालु दिन्छ आदि इत्यादि कुराहरू त हामीलाई सबै कुरा थाहा छ हो हैन।
हजुर सर।
अब यो नम्बर लाइनको यहाँनिर कुरा आउँदैछ, यो नम्बर लाइन भनेको कस्तो हो भनेर। अब एउटा कुरा हामीले बुझ्न जरुरी छ, के कुरा बुझ्न जरुरी छ अथवा के कुरा इम्पोर्टेन्ट हो जुन बुझ्नुपर्ने छ त भन्दाखेरि हामीले रियल नम्बरहरू कस्तो कस्तो हुन्छ भनेर भन्यौँ। हामीसँग नेचुरल नम्बर थियो, नेचुरल नम्बर, त्यसपछि अर्को कुन नम्बर आयो, नेचुरल नम्बर पछि हामीले इन्टेजरहरू भनेर पनि स्टडी गर्यौँ। त्यसपछि हामीले अर्को के स्टडी गर्यौँ त भन्दा रासनल नम्बर पनि स्टडी गर्यौँ। त्यसपछि इरासनल नम्बरहरू पनि स्टडी गर्यौँ र फाइनल्ली हामीले रियल नम्बरहरू स्टडी गर्यौँ। अब यति नम्बर स्टडी गरिसक्दा हामीले के देख्छौँ भन्दाखेरि यिनीहरू त छरिएर बसेको छ, यिनीहरू एउटा ठाउँमा कम्प्याक्ट भएर बसेको छैन, यिनीहरू छरिएर बसेको छ। अब मैले कसैलाई बुझाउनु पर्यो, अब यो नम्बर योभन्दा यति ठुलो छ अथवा योभन्दा यति सानो छ, अथवा यो नम्बरलाई मैले अरू कुन तरिकाले चाहिँ देखाउन सक्छु त, यो नम्बरहरूलाई यसरी बसेको छ अथवा यस्तो हुन्छ भनेर कसरी देखाउन सक्छु होला त भन्दा त्यसको लागि चाहिँ हामी के युज गर्छौँ त, नम्बर लाइनको कन्सेप्ट हामी लिन्छौँ। अब नम्बर भनेपछि अङ्क भइहाल्यो, लाइन भनेपछि रेखा। के हो त, जुन रेखामा नम्बरहरू छन् त्यो रेखालाई नै नम्बर लाइन भनेर भनिन्छ। जस्तै हेरौँ है त, यहाँनिर मैले एउटा सिधा लाइन लिन्छु, यो एउटा मेरो सिधा लाइन भयो। अब सबैभन्दा सुरुमा मैले यहाँनिर के लिन्छु भन्दा यहाँ एउटा 0 भन्ने नम्बर लिन्छु, 0 भन्ने नम्बर लिएँ। अब यो 0ले यो नम्बर लाइनलाई दुई भागमा डिभाइड गरेको छ, दुई भागमा डिभाइड गरेको छ। 0 भन्दा यतापट्टिकोलाई मैले लेफ्ट साइड भने, 0 भन्दा यतापट्टिकोलाई मैले राइट साइड भने, दायाँ र बायाँ, सिम्पल कुरा भयो। लेफ्ट साइड र राइट साइड यो दुईवटा कुराहरू आउने भयो। जब म राइट साइडतिर जान्छु, राइट साइडतिर जाँदाखेरि हामीले के बुझ्नु जरुरी छ त, राइट साइडतिर जाँदा मेरो बढ्दै जान्छ भ्यालु। मैले 1 बढाउँछु सुरुमा, यहाँनिर 1 बढाउँछु, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, 5, 6, 7 हुँदै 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 जान्छ, एक एक बढ्दै जान्छ। अब लेफ्ट साइडमा जाँदा एक एक घटाउँदै जाने, 0मा 1 घटाउँदा -1, 0मा 2 घटाउँदा -2, 0मा 3 घटाउँदा -3, -4 हुँदै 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 यतापट्टि नम्बरहरू जान्छ। र यसलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ। यो किन लेख्यौँ त भन्दाखेरि यो बढेको बढै जान्छ, दुईतिरै जान्छ भन्ने कोसिस गरे हो। लेफ्ट साइडतिर पनि बढेको बढै जान्छ र राइट साइडतिर। यदि हामीले यो नदिने हो भने यो काहीँ न काहीँ गएर अडिन्छ भन्नुपर्ने हुन्छ। तर यो दिइसकेपछि हामी के कुरामा ढुक्क हुन सक्छौँ त भन्दाखेरि ल यो चाहिँ दुई साइडै बढेको बढै गर्छ है भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। यहाँनिर बुझ्नुभयो तपाईँले, सुरुमा के आयो त, यो 0 भन्ने कुरा आयो हो। अब यो 0 आइसकेपछि 0को लेफ्ट साइड, 0को लेफ्ट साइड गयो भने कस्तो नम्बर आउँछ अरे भन्नुहोस् त? 0को लेफ्ट साइड आयो भने कस्तो नम्बर?
माइनस।
माइनस नम्बर आउँछ। अनि 0को राइट साइड गयो भने
प्लस हुँदै जान्छ।
प्लस हुँदै जान्छ। अब मैले यहाँनिर खोज्नु पर्यो एकैछिन है। अब नम्बर लाइन कहाँनिर हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ, 0को लेफ्ट साइड र 0को राइट साइड, होइन त? अब म एक दुईवटा प्रश्न सोध्छु, तपाईँले लेफ्ट साइडमा पर्छ कि राइट साइडमा पर्छ भन्नु नहोला है त मलाई।
अब 10 भन्ने नम्बर राइट साइडमा पर्छ कि लेफ्ट साइडमा? राइटमा पर्छ हो। 10 भन्ने नम्बर राइट साइडमा पर्छ। ठिक छ, बुझियो? अब 11 भन्ने नम्बर कहाँनिर पर्छ? राइटमा पर्छ। त्यसै गरी -10, हजुर लेफ्ट साइडमा। ल अलिकति ठुलो स्वरले भनिदिनु होला, आवाज अलिकति कम आइरहेछ यहाँनिर हाम्रो। भनेपछि ल हामीले के भन्यौँ, 11 भन्ने नम्बर हाम्रो राइट साइडमा पर्छ, 10 भन्ने नम्बर पनि राइट साइडमा पर्छ, 11 पनि राइट साइडमा पर्छ, -10 लेफ्ट साइडमा पर्छ, -9 पनि लेफ्ट साइडमा पर्छ। अब मलाई भन्नुहोस्, 5/10 भन्ने नम्बर लेफ्ट साइडमा पर्छ कि राइट साइडमा पर्छ? राइट साइडमा पर्छ। किन राइट साइडमा पर्छ? पोजिटिभ छ। ल यो पनि बुझियो। अब यो 5/10 भन्ने नम्बर पर्छ चाहिँ कता होला त? 0 र 1 को बिचमा पर्छ कि 1 र 2 को बिचमा, 2 र 3 को बिच, कुन बिचमा पर्छ भन्नुहोस् त? यो कुन बिचमा पर्छ होला? 4 र 6 को बिचमा पर्छ। 5/10 भनेको कति हो? 0.5 हो। 5/10 भनेको 0.5 हो। 5/10 भनेको 0.5 हो। बाई 10 भनेको 0.5 हो। अब हेर्नुहोस् है त, 0.5 भनेको 0 भन्दा ठुलो हुन्छ कि हुँदैन? 1 ठुलो कि 0.5 ठुलो? भनेपछि 0 र 1 को बिचमा कतै पर्छ हो। Very good. अब मलाई भन्नुहोस् 2.5 कहाँनिर पर्छ होला? 2 र 3 को बिचमा। अनि 2.9, भेरी गुड। अब -1.5 कहाँ पर्छ होला? -1 र -2 को बिचमा हो। -1 र -2 को बिचमा यो पर्छ। यति कुराहरू त हामीले बुझ्यौँ, एकदमै सजिलो रहेछ है। यतिसम्म त केही सबै क्लियर छ तपाईँलाई। अब नम्बर लाइनमा कता नम्बर हुन्छ के हुन्छ मजाले छुट्याउन सक्नुहुन्छ। ल भेरी गुड, भेरी गुड। ल यो कुरा हामीले छुट्याउन सकिन्छ। अब हामीलाई के थाहा छ भने यो रुट अन्डर 2 भनेको एउटा के भन्छ, यसलाई इरासनल नम्बर भन्छ हो कि होइन? 2 लाई इरासनल नम्बर किन भन्छ? यसलाई किन इरासनल नम्बर भन्छ? अब यसलाई किन इरासनल नम्बर भनिन्छ त भन्दाखेरि यसलाई चाहिँ यो नम्बर रासनल भएन, त्यसैले यो इरासनल नम्बर भयो। अब यो नम्बर रासनल किन हुन सकेन त भन्दा यसलाई चाहिँ पी बाई क्यू को फर्ममा लेख्न सकिँदैन। त्यसै गरी यो root under 2, root under 3, root under 5, root under 7 हो, यो यिनीहरू नम्बरहरू यस्तो टाइपको। त्यसै गरी पाई, त्यसै गरी ई भन्ने नम्बरहरू जे जति छन् यिनीहरू सबै के हुन् त? इरासनल नम्बरहरू हो। ठिक छ। अब इरासनल नम्बर नम्बर लाइनमा कता देखाउने होला त? अब यो जुन रुट अन्डर 2 छ, रुट अन्डर 2 को भ्यालु तपाईँले क्यालकुलेटरमा हाल्नु भने त्यसले कति निकाल्छ भन्नुहोस् त? रुट अन्डर 2 को भ्यालु क्यालकुलेटरमा 1.47। ओके, 1.47 जति देखाउँछ।
अब यसलाई तपाईले नम्बर लाइनमा देखाउनु पर्यो भने तपाईले पाइथागोरस थ्योरम त थाहा छ, पाइथागोरस थ्योरम थाहा छैन? हेर्नुहोस् है त। सपोज यो एउटा राइट एंगल ट्रायंगल भयो, यतापट्टि यहाँनिर हाम्रो यसलाई हाइपोटेन्युज भन्छ। हाइपोटेन्युज भनेको सबैभन्दा लङ्गेस्ट साइड, यसलाई पर्पेन्डिकुलर भन्छ र यसलाई बेस भनेर भनिन्छ। जहाँनिर बसेको छ बेस, जति माथि गएको छ पर्पेन्डिकुलर, र त्यो पर्पेन्डिकुलरको टुप्पो र बेसको सबैभन्दा छेउ जोडेर जुन लाइन आउँछ त्यो हाइपोटेन्युज हुन्छ। यिनीहरूमा एउटा रिलेसन हुन्छ कुनै पनि राइट एंगल ट्रायंगलमा, यो हाइपोटेन्युजको स्क्वायर चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ। यो थ्योरमलाई चाहिँ पाइथागोरस थ्योरम भनेर भनिन्छ। H square equals to P square plus B square, यसलाई पाइथागोरस थ्योरम भनिन्छ। बुझ्नुभयो कुरा? यो पाइथागोरस थ्योरम भयो। अब यो नम्बर लाइनमा हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ कसरी भन्दा हेर्नुहोस् है त। सपोज यो एउटा लाइन छ, यो लाइनको लेन्थ कति हुन्छ? 1 हुन्छ, यसलाई 1 माने। अब मैले यहाँनिर एउटा पर्पेन्डिकुलर बनाएँ, 1 बनाएँ। अब यो दुईटालाई जोडेँ मैले यसरी, हाइपोटेन्युज जोडेँ, यो एच हुन्छ। अब हामीलाई के थाहा छ? H square equals to 1 square plus 1 square हुन्छ। यो 1 छ, यो पनि 1 छ, हो। यो लेख्न मिल्छ? मिल्छ। भनेपछि हाइपोटेन्युजको स्क्वायर भनेको 1 प्लस 1 इक्वल्स टु 2 हुने रहेछ। भनेपछि हाइपोटेन्युजको भ्यालु रुट अन्डर 2 हुन्छ। यो चाहिँ रुट अन्डर 2 भयो। यसरी हामीले रुट अन्डर 2 लाई लेख्न सक्ने रहेछौँ। हो, यो हुने भयो। अब यहाँनिर यो त रुट अन्डर 2 आयो, तर हाम्रो रुट अन्डर 2 भन्ने भ्यालु चाहिँ कहाँनिर हुन्छ त नम्बर लाइनमा भन्ने प्रश्न सोध्यो भने सपोज यो पोइन्ट लिएँ, यसलाई मैले रेडियस माने, यसलाई मैले रेडियस मानेर यो रेडियसको मैले एउटा के गरेँ अरे त सर्कल बनाएँ अरे। हेरौँ है त ल, यो रेडियसको मैले के गर्छु त एउटा सर्कल बनाउँछु। यो रेडियसको सर्कल बनाउनु मिल्छ भने त अझै राम्रो हुन्छ। ल, यसरी मैले एउटा सर्कल बनाएँ, यो सर्कल भयो हो। यो हाइपोटेन्युज अथवा रुट अन्डर 2 लाई मैले एज सर्कल रूपमा लिएँ, यो हाम्रो रेडियस हुन्छ। अब यो सेन्टरबाट यहाँसम्म पनि रेडियसै हुन्छ, भनेपछि यो भ्यालु पनि रुट अन्डर 2 हुन्छ। हो, यहाँबाट हामीले के बुझ्यौँ? रुट अन्डर 2 भनेको 1 र 2 बिचमा यहाँ कतै पर्दो रहेछ। यसरी निकाल्न सकिन्छ। यो जे होस् बुझ्नको लागि हो। अब यो इरासनल नम्बरहरूमा चाहिँ कसरी काम हुन्छ त अथवा इरासनल नम्बरहरूलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। म चाहिँ तपाईँको सिलेबस अनुसार सबै कुराहरू यहाँ कम्प्लिटली हेराइरहेको छु है त। थोरै बुझ्न गाह्रो हुन्छ होला, तर थोरै मेहनत गऱ्यो भने चाहिँ बुझिन्छ। अनि यहाँबाट अब हाम्रो नेक्स्ट कुरा सपोज के छ त भन्दा रासनल डेन्सिटी थ्योरम भनेर छ। रासनल डेन्सिटी थ्योरम भनेर छ। अब यसले के भन्छ त भन्दा सपोज तपाईसँग 1 र 2 भन्ने नम्बर छ, यो 1 र 2 बिचको नम्बरमा कुनै एउटा यस्तो नम्बर भन्न सक्नुहुन्छ 1 र 2 बिच पर्ने नम्बर? मलाई भन्नुहोस् त, सकिँदैन। कुनै पनि हुन सक्छ, नेचुरल नम्बर पनि हुन सक्छ, रासनल नम्बर पनि हुन सक्छ, इरासनल नम्बर पनि हुन सक्छ अथवा रियल नम्बर पनि हुन सक्छ। हुन्छ कि हुँदैन त भन्नुहोस् त? हुन्छ। कसरी निकाल्ने त त्यो नम्बरहरू हेर्नुहोस् है त। सपोज 1 र 2 लाई मैले जोडेँ, डिभाइड बाई 2 गरेँ भने यसले 3/2 दिन्छ। यो भनेको 1.5 हो, भनेपछि 1.5 यहाँ बिचमा आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी 1 1 plus 1.5 divide by 2 गरे, यो भनेको 2.5 डिभाइडेड बाई 2 हुन्छ, यो भनेको 1.25 हुन्छ, 1.25 यहाँनिर पर्छ। यसै गरी यो दुईटालाई गरेर पनि आउँछ, फेरि त्यो र त्यो नम्बर यसरी गर्दै जाँदाखेरि हामी त गएको गई जान सक्ने रहेछौँ हो। जति पनि सानो नम्बर पनि आउन सक्ने रहेछ हो। आएको आइ आएको आइ आएको आइ सानो नम्बरहरू आएको आइ गर्ने रहेछ। यो दुईटा लिएर गर्दा पनि हुन्छ, कुनै दुईटा लिएर अथवा यो र यो लिएर गर्दा नि नम्बरहरू त आएको आइ गर्ने रहेछ। यसको मतलब रासनल डेन्सिटी थ्योरम यसलाई भनिन्छ। कुनै पनि दुईटा रियल नम्बरको बीच तपाईले जहिले पनि अर्को रियल नम्बरलाई चाहिँ के गर्न सक्नुहुन्छ त, ए अर्को रियल नम्बर होइन, कुनै पनि रियल नम्बरको बीचमा तपाईले चाहिँ रासनल नम्बर भेट्न सक्नुहुन्छ। कुनै दुई रियल नम्बरको बीचमा रासनल नम्बर हुन्छ। ठिक छ, कुनै पनि दुईटा रियल नम्बरको बीचमा रासनल नम्बर हुन्छ। यसको मतलब यही थ्योरमलाई के पनि भन्न मिल्छ भने रियल नम्बरको कुनै दुई रियल नम्बरको बीचमा रियल नम्बर हुन्छ, रियल नम्बर हुन्छ। यदि तपाईले कुनै दुईटा नम्बरको बीचमा अर्को नम्बर तपाईले प्राप्त गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ भने त्यस्तोलाई चाहिँ हामी डेन्स भनेर भन्छौँ। डेन्स हुनुको मतलब कुनै पनि दुईटा नम्बर छ, त्यो दुईटा नम्बरको बीचमा अर्को नम्बर, फेरि त्यो दुईटा नम्बरको बीचमा अर्को नम्बर, कहिले पनि सकिँदैन, जहिले पनि भेटिराख्न सक्नुहुन्छ भने त्यस्तोलाई चाहिँ हामी डेन्स नम्बर भनेर भन्छौँ। अब नेचुरल नम्बरको कुरा गर्ने हो भने 1 र 2 छ। 1 र 2 को बीचमा कुनै नेचुरल नम्बर तपाईले पाउन सक्नुहुन्छ होला? 1 र 2 को बीचमा कुनै अर्को नेचुरल नम्बर तपाईले पाउन सक्नुहुन्छ? भन्नुहोस् त। 1 र 2 बीचमा कुन नेचुरल नम्बर हुन्छ? त्यो त तपाईले मलाई भन्नुपर्छ, नेचुरल नम्बर हो कि होइन? नेचुरल नम्बर रियल नम्बरको बीचमा पनि जहिले पनि एउटा रियल नम्बरहरूको बीचमा रियल नम्बर आउँछ। अब हामी कुरा गरिरहेको थियौँ नेचुरल नम्बरहरूको बीचमा चाहिँ अर्को नेचुरल नम्बरहरू आउँछ कि आउँदैन। यहाँनिर हामी टेस्ट गर्न खोजिरहेछौँ कि यो डेन्स हुन्छ कि हुँदैन भन्ने कुरा टेस्ट गर्न खोजिरहेछौँ हो। अब दुईटा नेचुरल नम्बरको बीचमा नेचुरल नम्बर आउँछ कि आउँदैन? आउँछ। कुन हुन्छ त त्यो नेचुरल नम्बर मलाई भनिदिनुहोस् त। 2 1 छैन। अब यसलाई मैले 6/5 लेखिसकेपछि यो एउटा रासनल नम्बर हुन्छ। कुनै पनि रासनल नम्बर नेचुरल सरी कुनै सबै नेचुरल नम्बरहरू रासनल नम्बर हुन्छन्, तर सबै रासनल नम्बरहरू नेचुरल नम्बर हुँदैन। अब यो 6/5 भनेको नेचुरल नम्बर होइन, किनभने डिनोमिनेटरमा 1 छैन। डिनोमिनेटरमा 1 भएको भए नेचुरल नम्बर हुन्थ्यो, तर डिनोमिनेटरमा 1 छैन। भनेपछि कुनै पनि दुईटा नेचुरल नम्बरहरूको बीचमा अर्को नेचुरल नम्बर हामीले भेट्न सक्दैनौँ। त्यसैले नेचुरल नम्बरको सेटलाई डेन्स भन्न सकिँदैन। ठिक छ, यो बुझ्नुभयो? बुझ्यो? राम्ररी बुझ्यो? अब सपोज अब रासनल नम्बरको कुरा गरौँ। रासनल नम्बरको कुरा गर्दा सपोज 1/2 र 1/3 को बीचमा हामीले अर्को रासनल नम्बर भेट्न सक्छौँ होला? भेट्न सकिन्छ होला? अथवा यहाँ 0 पोइन्ट, मैले उल्टो चाहिँ लेखेँ होला, यसरी लेख्नुपर्ने हो, 1/3 र 1/2, यो भनेको 0.33 भयो, यो 0.5 भयो।
अब यो बीचमा हामीले कुनै रासनल नम्बर भेट्न सक्छौँ होला? भन्नुहोस् त ल। सकिँदैन? पक्का हुनुहुन्छ? ल हेरौँ है त। अब मैले 1 + 3, 1/3 र 1 + 2 लाई एड गरेँ, यसले कति दिन्छ? 2 + 3/6 दिन्छ। यो भनेको 5/6। अब 5/6 लाई मैले हाफ गरेँ, 5/6 लाई हाफ गर्दाखेरि कति हुन्छ? 5/12 हुन्छ। यो 5/12 रासनल नम्बर हो कि होइन? 5/12 रासनल नम्बर हो भने 5/12 को भ्यालु कति हुन्छ? 0.12 4 is 48, 12 4 is 48 अनि 12 1 is 12 यस्तो हुन्छ। अब यो 0.41 यो दुईटाको बिचमा पर्छ कि पर्दैन? पर्दैन। 0.33 भन्दा ठुलो भयो तर 0.5 भन्दा सानो भयो कि भएन? 0.5 ठुलो कि 0.4 ठुलो? भनेपछि यहाँ बिचमा 0.41 पर्ने रहेछ हो। भनेपछि त यो एउटा रासनल नम्बर हो र यो दुईटाको बिचमा पर्यो भनेपछि 1/3, 5/12, 1/2 लेख्न मिल्दो रहेछ। अब यिनीहरू दुईटा बिच पनि रासनल नम्बर भेटिन्छ, फेरि त्यहाँबाट अर्को रासनल भेटिन्छ, रासनल नम्बर आइराख्ने रहेछ। भनेपछि रासनलको सेटलाई पनि डेन्स भन्न मिल्छ। यसमा पनि कुनै पनि दुईटा रासनल नम्बरको बिचमा अर्को रासनल नम्बर हामीले भेट्न सकिने रहेछ। यसरी हेर्नुपर्ने हुन्छ। एक्जाम्पल लिँदै लिँदै बुझ्दै बुझ्दै हामीले हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ठिक छ। अब तपाईँको एउटा होमवर्क के छ भने भोलि तपाईँले मलाई के बुझाउनु पर्ने हुन्छ भन्दा हेर्नुहोस् है त, भोलि तपाईँले मलाई बुझाउनु पर्ने कुरा भनेको चाहिँ के हुन्छ त भन्दा prove that root under 2 is irrational number. Root under 2 भनेको एउटा इरासनल नम्बर हो भन्ने कुरा तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। यो कसरी हुन्छ प्रुफ, यो कसरी निक्लिन्छ, यो के हो भन्ने कुराहरू तपाईँले मलाई भोलि बुझाउनु पर्ने हुन्छ। म तपाईँलाई भन्छु, तपाईँले मलाई बुझाउनु पर्ने हुन्छ। यो कुरा कसरी आउँछ, किन आउँछ, के भइरहेको छ, यसको स्टेप्सहरू के हो भन्ने कुराहरू हो। यो एक्जाम पोइन्ट अफ भ्यूमा इम्पोर्टेन्ट छैन होला, हो यो कुराहरू क्वेसन गर्दाखेरि आउँदैन होला, तर यो कुराहरू पढिसकेपछि चाहिँ बुझिन्छ क्या, के रहेछ त भित्री कुरा बुझिन्छ क्या। र भित्री कुरा बुझिसकेपछि तपाईँलाई अरू त बोक्राको कुरा त बुझ्न सकिहाल्नुहुन्छ नि। भित्री कुरा बुझिसकेपछि त्यो बोक्रामा के भइरहेछ, त्यो के हो, कस्तो हो, त्यो सबै कुरा तपाईँले के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। त्यसैले यो कुराहरू म तपाईँलाई गरिरहेको छु कि यो इम्पोर्टेन्ट छ, यसलाई पढ्नुहोस्, यसलाई बुझ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। बुझ्नु भएन भने म छु यहाँनिर, म तपाईँलाई ठ्याक्कै हेल्प गर्छु। हेल्प गरेपछि त सजिलोसँग बुझ्न सकिन्छ। हामीसँग समय छ भने हामीले राम्ररी पढ्ने, समय थोरै भएको भए हामी ठ्याक्कै एक्सर्साइज गर्थ्यौँ, काम सकिन्थ्यो। तर समय हामीसँग मनज्ञ छ होइन, मनज्ञ समय त नहोला, तर म्याथ बुझ्नको लागि हामीसँग समय छ भने राम्ररी बुझेर पढौँ। अब यसपछि हामी इन्टरभल्सको कुरा पढ्छौँ। इन्टरभल्स हेरौँ है त। अब यो इन्टरभल्समा के हुन्छ होला भन्ने कुराहरू है त। जस्तै हाम्रो क्लासहरूको बिचमा इन्टरभल हुन्छ नि है। सपोज अहिले सेकेन्ड क्लास थियो, सेकेन्ड र थर्ड क्लास बिचमा एउटा ग्याप हुन्छ नि, जस्तै 15 मिनट अथवा 30 मिनट खाजा खानाको लागि हो। यो इन्टरभल पनि त्यस्तै त्यस्तै कुरा हो। यो के भयो त भन्दा दुईटा कुरालाई यसले दुईटा कुरा बिचको डिस्टेन्स जसरी रूपमा लिन सकिन्छ। इन्टरभल भनेको सपोज यहाँ 2 भन्ने नम्बर छ, यहाँ 3 भन्ने नम्बर छ। अब 2 देखि 3 सम्म पुग्दा त एक जम्प हान्नुपर्छ कि पर्दैन? एकचोटि जम्प, 2 मा 1 जोडेपछि 3 हुन्छ हैन त।
हामीले माथि नम्बर लाइनमा कुरा गरेका थियौँ नि, यदि राइट साइडमा जानु पर्यो भने 0मा 1 जोड्यो भने 1, 1मा 1 जोड्यो भने 2, 2मा 1 जोड्यो भने 3, यसरी आउँदै जान्छ। अनि नेगेटिभमा जानु पर्यो भने घटाउँदै जानु पर्यो। हो, यहाँनिर इन्टरभलमा सपोज जे इन्टरभल दिएको छ त्यसमा हामीले जम्प हान्नु पर्ने हुन्छ। जस्तै हेरौँ है त, हामीले चाहिँ मैले यहाँ बनाएँ, यहाँ -2 छ, यहाँ 2 छ अरे। -2 देखि 2 सम्म पुग्नको लागि मैले कति जम्प हान्नुपर्छ भन्नुहोस् त मलाई ल। -2 देखि 2 सम्म पुग्नको लागि ल भन्नुहोस् त, 2 सम्म पुग्नु पर्यो भने कति जम्प हान्नु पर्ने रहेछ? 1 2 3 4, 4 जम्प हान्नु पर्दो रहेछ हो। 4 जम्प हानेपछि पुग्दो रहेछौँ हामी। यसरी बुझ्न सकिन्छ। यो चाहिँ हामीले 4 जम्प हान्यौँ भने हामी -2बाट 2 सम्म पुग्न सक्ने रहेछौँ। यही हो इन्टरभल भनेको। यो बिचको भाग जुन छ, यो बिचको भागलाई हामी के भन्छौँ त? इन्टरभल भनेर भन्छौँ। यो इन्टरभलले के दिन्छ भने कुनै पनि दुईटा नम्बरहरू अथवा कुनै पनि दुईटा पोइन्टहरू बिचको डिस्टेन्सको कुरा यो इन्टरभलले गर्छ। ठिक छ, बुझिराख्नु भएको छ इन्टरभलको कुरा?
Yes, sir.
ठिक छ। इन्टरभल त्यस्तो गाह्रो छैन इन्टरभलको कुराहरू, तर यहाँबाट हामीले प्रब्लमहरू सोधिरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले यसलाई पढ्नुपर्छ है त। इन्टरभल भनेको के हो, के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। ठिक छ। ल, यो इन्टरभलहरूको कुरा अब यहाँनिर हेर्दैछौँ, इन्टरभलमा के कस्तो हुन्छ कुराहरू अब हेरौँ है त। सपोज यहाँनिर मैले एउटा लाइन बनाएँ, यसलाई मैले 2 भने, यसलाई मैले 3 भने है, यसलाई 2 भने, यसलाई मैले के भने त 3 भनेर भने। अब यो 2 र 3 बिचमा कतिवटा रियल नम्बर हुन्छ भन्नुहोस् त? 2 र 3 बिचमा कतिवटा रियल नम्बर हुन्छ?
Four, sir.
2 र 3 बिचमा 4वटा रियल नम्बर हुन्छ, 6वटा हुन्छ। 2बाट 3 सम्म इन्फाइनाइटवटा रियल नम्बर हुन्छ, इन्फाइनाइट रियल नम्बर हुन्छ। जति पनि नम्बर हुन सक्छ, जति धेरै पनि नम्बर हुन सक्छ, यसमा जति चाहियो त्यति नम्बर हुन सक्छ। अघि भर्खर हामीले कुरा गरेका थियौँ, 2 र 3 बिचमा मैले 1/2.5 यहाँ राख्न सक्छु, यो बिचमा अर्को नम्बर आउँछ, यो बिचमा अर्को, यसरी यहाँनिर जति पनि नम्बर हुन सक्छ, जति धेरै पनि। तर यो 2 र 3 बिचमा पर्ने नम्बरहरू हो। तपाईँलाई जति धेरै चाहियो त्यति धेरै नम्बर तपाईँले बनाउन सक्नुहुन्छ, जति धेरै चाहियो त्यति धेरै नम्बरहरू यहाँनिर निक्लिन सक्छ हो। अब यो कुराहरू आउँछ इन्टरभलमा। अब इन्टरभल भनिसकेपछि सिम्पल कुरा छ, हामीसँग इन्टरभलको चारवटा प्रकार हुन्छ। एउटा हुन्छ ओपन इन्टरभल। ओपन इन्टरभल भनेको कस्तो हुन्छ भने, सपोज यहाँनिर मैले एउटा नम्बर लाइन लिएँ, यो ए हो, यो बी हो। अब ओपन इन्टरभल भनेको कस्तो हुन्छ भने, सपोज यस्तो घेरा लाग्छ, गोलो सर्कल जस्तो घेरा लाग्छ र यसलाई डिनोट गर्दाखेरि ओपन इन्टरभललाई यसरी स्मल ब्राकेटमा डिनोट गर्छौँ। यसले के भनिरहेछ ओपन इन्टरभलले भने, यो बिच यो सबै नम्बरहरू हामीले लेख्यौँ, ए र बी बिचमा पर्ने सबै नम्बरहरू हामीले लेख्यौँ। जस्तै सपोज 1, यो 1 हो, यो 2 हो, 1 र 2 बिचको सबै नम्बरहरू हामीले लेख्यौँ। तर यदि इन्टरभलमा 1 र 2 नै पर्दैन अरे, के अरे त, यदि 1 र 2 भन्ने एउटा इन्टरभल छ 1, 2 भन्ने, तर यसमा चाहिँ 1 र 2 भन्ने नम्बर दुइटै पर्दैन भने यस्तोलाई चाहिँ हामी के भन्छौँ, ओपन इन्टरभल भनेर भन्छौँ।
1 र 2 पर्दैन, तर 1 र 2 बीचको सबै नम्बरहरू चाहिँ यसमा पर्छ। 1 र 2 पर्दैन, तर 1 र 2 बीचको यदि सबै नम्बरहरू पर्छ भने यस्तोलाई हामी के भन्छौँ त? ओपन इन्टरभल भनेर भन्छौँ। कुरा बुझ्नुभयो? ल, यो एउटा ओपन इन्टरभल भयो। अब ओपन इन्टरभलको उल्टो पनि अभियसली आउँछ, त्यसलाई के भनिन्छ? क्लोज्ड इन्टरभल भनेर भनिन्छ। ओपन इन्टरभल र क्लोज्ड इन्टरभल दुईवटा कुराहरू यहाँनिर आउँछ। अब क्लोज्ड इन्टरभल भनेको कस्तो हुन्छ त? यसरी लेखिन्छ, यो यसरी थोप्लो दिन्छ, यहाँनिर लाइन आयो। यदि यो ए भयो, यो बी भयो भने यसरी बिग ब्राकेटमा क्लोज्ड इन्टरभल लेखिन्छ। क्लोज्ड इन्टरभलमा चाहिँ के हुन्छ भने ए र बी बीचको सबै नम्बरहरू पनि पर्छ, साथसाथै ए र बी पनि पर्छ, ए र बी पनि पर्छ, साथसाथै ए र बी बीचको सबै नम्बरहरू। ओपन इन्टरभलमा के थियो? यो ए र यो बी त्यसमा पर्दैन थियो, त्यो नम्बरहरू लेख्दाखेरि ए र बी लेख्न पाइँदैन थियो। तर क्लोज्ड इन्टरभलमा के छ? ए र बी पनि लेख्न पाइन्छ, यो दुईटै नम्बरहरू पनि लेख्न पाइन्छ र यो बीचको नम्बरहरू पनि त्यहाँनिर हामी लेख्न सक्छौँ। बुझिराख्नु भएको छ? यो कुरा बुझ्नुभयो? ल, यो क्लोज्ड इन्टरभल। अब अर्को के हुन्छ त? सपोज सेमी क्लोज्ड र सेमी ओपन इन्टरभल भनेर हुन्छ। सेमी क्लोज्ड र सेमी ओपन इन्टरभल भनेर पनि हुन्छ। अब यहाँनिर यसलाई बुझौँ है त। जस्तै एउटा हुन्छ left open interval, left open interval. अब यहाँनिर कस्तो हुन्छ र लेफ्ट भनेपछि जस्तै यो ए र बी भन्ने छ, यदि लेफ्ट साइडमा ओपन छ, राइट साइडमा क्लोज छ भने यस्तोलाई चाहिँ लेफ्ट ओपन इन्टरभल भनिन्छ। अब जहाँनिर ओपन छ यो ए हुन्छ, जहाँनिर क्लोज छ यो यस्तो हुन्छ। यो आयो भने यो लेफ्ट ओपन इन्टरभल भन्छ। त्यसै गरी अर्को हुन्छ right open interval, right open interval भनेर हुन्छ। अब राइट ओपन इन्टरभल भनेको राइट साइडतिर ओपन छ, लेफ्ट साइडतिर क्लोज छ भने यहाँनिर हामी यो लेख्छौँ, सरी उल्टो लेखेको छु, ए ठिकै छ, यो ए हुन्छ, यतापट्टि बी हुन्छ। बी चाहिँ लिँदैनौँ तर ए चाहिँ लिन्छौँ। ओपन इन्टरभलमा ए र बी दुइटै लिँदैनथ्यौँ, क्लोज्ड इन्टरभलमा ए र बी पनि दुइटै लिन्छौँ, लेफ्ट ओपन इन्टरभलमा ए लिँदैनौँ बी मात्रै लिन्छौँ र राइट ओपन इन्टरभलमा ए लिन्छौँ तर बी लिँदैनौँ। यो चाहिँ हाम्रो राइट ओपन इन्टरभल हुन जान्छ। कुरा क्लियर छ? अब यसलाई हामीले सेट बिल्डर फर्ममा लेख्नु पर्यो भने पहिलो कुरा ओपन इन्टरभललाई हामीले सेटमा लेख्नु पर्यो। ओपन इन्टरभललाई भने के लेखिन्छ त? ओपन इन्टरभलमा x such that a x भनेको ग्रेटर देन ए हुन्छ, लेस देन बी हुन्छ। एक्स को भ्यालु ए र बी हुन पाउँदैन, ए र बी बीचको जुनै पनि भ्यालु हुन पाउँछ। यसले भनिरहेछ, हेर्नुहोस् त, ए भन्दा ठुलो छ तर ए सँग इक्वल छैन भनेपछि ए लिन पाइँदैन, बी सँग इक्वल छैन तर बी भन्दा सानो छ भनेपछि बी भन्दा सानो नम्बर लिन पाइयो, त्यसैले ओपन इन्टरभल भयो, ए र बी लिन पाइएन। अर्को हुन्छ हाम्रो क्लोज्ड इन्टरभल। अब क्लोज्ड इन्टरभलमा के हुन्छ? X such that x is greater than or equals to a less than or equals to b। अब यहाँनिर हेर्नुहोस् त, यो यक्स को भ्यालु चाहिँ ए सँग पनि इक्वल हुन सक्यो अथवा ए भन्दा ठुलो हुन पायो, त्यसै गरी बी सँग इक्वल हुन पनि पायो र बी भन्दा सानो हुन पनि पायो। भनेपछि ए र बी पनि पर्छन् र ए र बी को सबै नम्बरहरू पनि बीचको नम्बरहरू पनि पर्छन्। तेस्रोमा के आयो? Left open interval. अब लेफ्ट ओपन इन्टरभलमा के हुन्छ? X such that x is greater than a less than equals to b। यसको मतलब के भयो? ए भन्दा ठुलो हुनै पर्यो, ए सँग इक्वल हुन पाउँदैन, ए भन्दा ठुलो हुनै पर्यो, तर बी सँग इक्वल हुन पाउँछ अथवा बी भन्दा सानो पनि हुन पाउँछ। बी सँग इक्वल हुन सक्छ अथवा बी भन्दा सानो पनि हुन सक्छ। चौथोमा के छ? राइट ओपन इन्टरभल भनेर छ। राइट ओपन इन्टरभल भनेर छ।
अब राइट ओपन इन्टरभलमा के हुन्छ? बी, यो तलको चाहिँ हुँदैन, यो हुन्छ। अब हेर्नुहोस् है त, ए सँग इक्वल हुन पनि पाउँछ अथवा ए भन्दा ठुलो हुन पाउँछ, तर बी भन्दा चाहिँ यो सानो हुनै नै पर्छ। ठिक छ, बी भन्दा सानो हुनै पर्छ। यो हाम्रो के भयो त? एक्ज्याक्ट डिफिनेसन हुन जान्छ। जस्तै यदि मैले एक्जाम्पलमा -2, 2 दिएँ भने यो कस्तो खालको इन्टरभल हो भन्नुहोस् त? यो एउटा भयो, त्यसै गरी -3, 3 यो अर्को भयो, यतापट्टि -3, 4 भनेर छ, यतापट्टि 4, 10 भनेर छ। ल भन्नुहोस् त यो कुन कुन इन्टरभल, यो पहिलो कुन इन्टरभल हो? यसलाई कस्तो प्रकारको इन्टरभल भनिन्छ? इन्टरभल जुन छ यो कुन इन्टरभल हो? यो पहिलो चाहिँ यो एउटा क्लोज्ड इन्टरभल हो। कसरी चिन्नुभयो सर क्लोज्ड इन्टरभल? ब्राकेट हेर्नुहोस् त एकचोटि, ब्राकेटमा दुईटैमा बिग ब्राकेट छ, यसरी बिग ब्राकेट दिएको छ, यसलाई क्लोज्ड इन्टरभल भनिन्छ। क्लोज्ड इन्टरभलमा के हुन्छ? यहाँनिर हामीले लेख्नु पर्यो नि यक्स सच that यहाँनिर -2 भन्दा इक्वल पनि -2 सँग इक्वल अथवा ग्रेटर र 2 सँग स्मलर हुन्छ। अब यो सेकेन्ड कुन हुन्छ? यो कस्तो इन्टरभल हो? ओपन इन्टरभल हो। यो चाहिँ हाम्रो के इन्टरभल भयो त? ओपन इन्टरभल भयो। अब ओपन इन्टरभल भनेको x such that -3, sorry यहाँनिर यो हुन्छ -3 भन्दा यो के हुनु पर्यो? -3 भन्दा ठुलो र 3 भन्दा सानो हुनुपर्छ। -3 भन्दा ठुलो र 3 भन्दा के हुनुपर्छ? सानो हुनुपर्छ। नेक्स्टमा के छ हाम्रो? यो भनेको के हो? यो कुन इन्टरभल हो? क्लोज्ड इन्टरभल हो। क्लोज्ड इन्टरभल हो। यो क्लोज्ड इन्टरभल भइसकेपछि यक्स सच that -3 सँग इक्वल पनि हुन सक्छ, ग्रेटर पनि हुन सक्छ र 4 सँग लेस देन अथवा इक्वल पनि हुन सक्छ। त्यसै गरी यो फोर्थ नम्बरको कुन हो? हजुर, ओपन हो र यो राइट ओपन इन्टरभल हो। लक कर दिया जाए, लक कर दिया जाए, बोलिए। ये 1.5 करोड़ का सवाल है। लेफ्ट हो, लेफ्ट ओपन इन्टरभल। 1 करोड़ के लिए ये प्रश्न था, आप पहुंच गए 30 लाख में, क्योंकि ये राइट ओपन इन्टरभल है। किनभने हेर्नुहोस् त राइट साइडतिर ओपन छ नि त, त्यसैले राइट ओपन इन्टरभल भएन त। लेफ्ट साइडमा त कहाँ ओपन छ त? राइट ओपन इन्टरभल भनेपछि यक्स सच that 4 भन्दा इक्वल, 4 सँग इक्वल अथवा 4 भन्दा ठुलो र लेस देन 10, यो पनि हुन पाउँछ। यो हाम्रो इन्टरभलहरूको कुराहरू चाहिँ यहाँनिर तपाईँले बुझ्नुपर्ने हुन्छ। सिम्पलै कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन। हेर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ, सबै कुराहरू बुझिँदै गइन्छ, केही अप्ठ्यारो हुँदैन। यहाँनिर यो कुराहरू भयो। अब यति कुरा पढिसकेपछि यहाँनिर अब यदि हामीले यो क्वेसन्सहरू गऱ्यौँ भने चाहिँ हामीले अहिले पढेको कन्सेप्ट राम्ररी बुझेको रहेछौँ भन्ने कुरा थाहा हुन्छ है त।